स्वागत छ सबैलाई कोड चौतारी स्क्रैच लर्निङ सिरिजको डिजिटल आर्टको स्पिड पेन्टिङ सिरिजमा। अहिलेसम्म चाहिँ हामीले यो डिजिटल आर्ट सिरिजमा दुईटा पार्टहरू गऱ्यौँ, जसमा चाहिँ हामीले पिक्टोग्राम बनाउन सिक्यौँ र दोस्रोमा चाहिँ डिजिटल सिफ्टका केही टेक्निक्सहरू सिक्यौँ। अब चाहिँ हामी स्पिड पेन्टिङको टेक्निक सिक्न गइरहेको छौँ र पहिलोमा चाहिँ हामी सेप्सहरू युज गरेर स्पिड पेन्टिङ गर्ने एउटा प्रोग्राम बनाउनेछौँ है त। सुरुमा चाहिँ हामी स्पिड पेन्टिङ भनेको के रहेछ भनेर एउटा उदाहरण हेरौँ है त। जस्तो मसँग यो लायन स्पिड पेन्टिङ भन्ने एउटा प्रोग्राम छ, स्क्रैचमा भएको कुनै एउटा युजरले बनाएको है त। यो चाहिँ मैले बनाएको होइन र यसको एउटा उदाहरण हेरौँ सुरुमा चाहिँ। सो मैले अब यो प्रोग्राम स्टार्ट गरेँ भने के हुन्छ, यसरी पेन्टिङ सुरु हुनुहुन्छ है त। जस्तो तपाईँले एउटा यो लायन स्पिड पेन्टिङको उदाहरण हेर्नुभयो होइन, जसमा चाहिँ मैले स्टार्ट गरेपछि चाहिँ लायनको पेन्टिङ बन्दै गयो होइन। तपाईँले चाहिँ अब यो हेरेपछि अलिकति स्पिड पेन्टिङ भनेको के रहेछ भनेर बुझ्नुभयो होला होइन। यो प्रोग्राममा चाहिँ हामीले लायनको पेन्टिङ बन्दै गएको देख्यौँ होइन। अब हामी पनि यस्तै बनाउँछौँ, तर यो चाहिँ अलिकति कम्प्लिकेटेड छ होइन। हामी चाहिँ सानो बनाउन खोज्छौँ र यसको टेक्निक भनेको चाहिँ कस्ट्युम्स युज गर्ने हो है त। जस्तो म यो लायनको कस्ट्युम्समा गयो भने यहाँ थुप्रै कस्ट्युम्सहरू देख्छु म। जस्तो यसमा 209वटा कस्ट्युम्स रहेछ र यो हरेक कस्ट्युमलाई पालो पालो देखाउँदै जाँदैछ। 1, 2मा देखायो, 3मा यो अलिकति बढी, 4मा अलिकति बढी, 5मा अलिकति बढी, यसरी देखाउँदै जाँदाखेरि चाहिँ हाम्रो पेन्टिङ गरेको जस्तो देखिने हो। सो टेक्निक भनेको यही हो है त, कस्ट्युम्सहरू बनाउने। अब हामी पनि यस्तै एउटा बनाउन गइरहेको छौँ। हामीले चाहिँ यो यस्तो खालको एउटा क्याटरपिलरको पेन्टिङ बनाउने छौँ, सेप्सहरू मात्रै युज गरेर है त। यो पार्टमा चाहिँ यसको उदाहरण हेरौँ। जस्तो तपाईँले यो उदाहरण देख्नुभयो होइन, एउटा क्याटरपिलरको स्पिड पेन्टिङ गरेको प्रोग्राम रहेछ, जसमा चाहिँ सेप्सहरू मात्रै युज गरेर जस्तो सर्कल बनाउँदै सर्कल बनाउँदै गयो, त्यसपछि लास्टमा फेरि अनि कलर भर्यो, यसरी एउटा क्याटरपिलर बनायो होइन। अब हामी पनि यस्तै बनाउन गइरहेका छौँ। त्यसको लागि सुरुमा एउटा नयाँ प्रोजेक्ट खोलौँ। नयाँ प्रोजेक्टमा यो क्याट स्प्राइट चाहिएन, सो यसलाई म डिलिट गर्छु र अब यो स्प्राइट चुज स्प्राइटमा गएर पेन्ट स्प्राइट गर्छु र एउटा खाली स्प्राइट लिएर आउँछु है त। त्यसपछि मसँग एउटा यो कस्ट्युम 1 भन्ने खाली कस्ट्युम छ, यसलाई म डुप्लिकेट गर्छु, राइट क्लिक डुप्लिकेट गर्छु र कस्ट्युम 1लाई चाहिँ म खाली राख्छु, सेकेन्डबाट चाहिँ स्टार्ट गर्छु है त। सो सेकेन्डबाट स्टार्ट गर्न खोज्दाखेरि सुरुमा हामी सर्कल मात्रै युज गर्न गइरहेको छौँ। सो म अब सर्कल छान्छु यहाँबाट क्लिक गरेर र अब सर्कल बनाउन लाग्छु। सर्कल बनाउँदाखेरि चाहिँ यसरी तान्दाखेरि बाङ्गो टुङ्गो सर्कल हुन जान सक्छ होइन, यस्तो ओभल बन्न जान सक्छ। त्यसलाई ठ्याक्कै सर्कल बनाउनको लागि चाहिँ तपाईँ कन्ट्रोल र सिफ्ट थिच्नु होला र यसरी चाहिँ हाम्रो सर्कल ठ्याक्कै सर्कल बन्छ है त। सो म एउटा सानो सर्कल बनाएर छोडेँ है त। यसलाई म अलिकति यता ल्याउँछु तानेर। त्यस्तै अब म यसलाई सुरुमा चाहिँ सेतो कलरमा आउँछु, सो यहाँबाट सेतो छान्छु है त। अब यो सर्कल एउटा भयो। अब यस्तै मलाई थुप्रै सर्कलहरू बनाउँदै हाम्रो कस्ट्युम्सहरू थप्दै जानु छ होइन। र यसको टेक्निक भनेको चाहिँ यही कस्ट्युमलाई डुप्लिकेट गर्ने। कस्ट्युम 2मा छौँ हामी, 2लाई अब म डुप्लिकेट गर्छु होइन। र अब यो 3 बन्यो नि कस्ट्युम 3, कस्ट्युम 3मा गएर अलिकति चेन्ज गर्ने। जस्तो अब म यसलाई यो भएको सर्कललाई नै कपी पेस्ट गर्छु है त। यहाँबाट कपी गर्छु र पेस्ट गर्छु, यहाँ पेस्ट भयो नि होइन। सो अलिकति चेन्ज जस्तो देखिन्छ। वानमा खाली थियो, 2मा एउटा सर्कल आयो, 3मा एउटा थपियो। अब यो सर्कललाई चाहिँ आफ्नो ठाउँमा लैजानु पऱ्यो होइन। त्यसको लागि अब तपाईँले थर्ड कस्ट्युममै बसेर चेन्ज गर्न सक्नुहुन्छ अथवा यसलाई फेरि डुप्लिकेट गर्दै, जसरी म अब 3लाई डुप्लिकेट गर्छु, 4 बनाउँछु होइन। अनि 4मा गएर चाहिँ यसको ठाउँ मिलाउँछु, यो हामीले बनाएको सेकेन्ड सर्कललाई चाहिँ है त, यसरी ठाउँ मिलाउँछु। अलिकति तल आएर यसरी राखेँ। यो चाहिँ अब मेरो 4 कस्ट्युम भयो। अब फेरि यसलाई पनि डुप्लिकेट गर्छु, म 4लाई डुप्लिकेट गर्छु र 5मा गएर यो सेकेन्ड सर्कललाई चाहिँ म पछाडि पठाउँछु। त्यो पठाउनको लागि चाहिँ यहाँबाट ब्याकवर्डमा क्लिक गर्छु यसरी है त। ब्याक क्लिक गरेपछि पछाडि गयो। सो अहिलेसम्म यसको के भयो हेरौँ है त। 1, 2मा आयो, 3मा यस्तो भयो, 4मा अलिकति उता गयो, 5मा पछाडि गयो। सो हाम्रो चाहिँ एउटा यति भाग चाहिँ बन्यो होइन। अब यसरी नै पो हाम्रो टेक्निक भनेको यति हो है त, कस्ट्युम्सलाई डुप्लिकेट गर्दै जाने। यसरी म अब 4वटा जस्तो सर्कल थप्छु है त अझै। सो 5लाई म फेरि डुप्लिकेट गर्छु अनि यस दोस्रो सर्कललाई कपी गर्छु, कपी पेस्ट होइन। त्यस्तै 6 कस्ट्युमलाई म डुप्लिकेट गर्छु यसरी। 7मा गएर यसलाई अलिकति सार्छु यता।
अनि फेरि यसलाई डुप्लिकेट गर्दै यसलाई म पछाडि पठाउँछु। हेर्नुभयो त स्टेप त्यही हो, स्टेपहरू चाहिँ होइन। फेरि अब के गर्नु पर्यो, अर्को कस्ट्युम डुप्लिकेट गर्ने, 8लाई डुप्लिकेट गर्ने, यसलाई कपी पेस्ट गर्ने, फेरि 9लाई डुप्लिकेट गर्ने, यसलाई अलिकति यता सार्ने, फेरि 10लाई डुप्लिकेट गर्ने, अनि 11 अब के गर्नु पऱ्यो, यसलाई पछाडि लानु पऱ्यो नि, यो ब्याक थिचे पनि हुन्छ होइन। यसरी बन्यो। सो मेरो चारवटा क्याटरपिलरको भागहरू बन्यो होइन त। हेर्नु है त 1 2 3 4 यसरी। यसरी एउटा के के बनेको जस्तो भइरहेको छ होइन। अब जस्तो यो अलिकति अझ मिलाउन सक्नुहुन्छ तपाईँले, अर्को कस्ट्युम बनाउँदै यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो 11लाई म डुप्लिकेट गर्छु, यसलाई अलिकति माथि लान्छु, 12लाई फेरि डुप्लिकेट गर्छु, यसलाई अलिकति यसरी मिलाउँछु, यसरी गर्दै गयो है त। त्यस्तै अब एउटा सानो सर्कल पछाडि एड गरौँ, 13लाई डुप्लिकेट गर्छु म, त्यसपछि यहाँबाट सर्कल लिएर सानो सर्कल कन्ट्रोल र सिफ्ट थिचेर बनाएँ यसरी, यसलाई म ब्याक गर्छु होइन। अब त्यसलाई म के चाहियो, आँखा चाहियो होइन त। सो म फेरि 14लाई डुप्लिकेट गर्छु, सर्कल बनाउँछु यसरी, कन्ट्रोल र सिफ्ट थिचेर होइन। त्यसपछि फेरि 15लाई डुप्लिकेट गर्छु, डुप्लिकेट 16मा गएर यसलाई कपी गर्छु, अहिलेको त्यो सानो सर्कल आँखावाला सर्कललाई कपी पेस्ट, त्यसपछि अर्को डुप्लिकेट गर्छु, यसलाई म लगेर अलिकति यता सार्छु, आँखा दुइटा बन्यो होइन। त्यस्तै म 17लाई फेरि डुप्लिकेट गर्छु। अब चाहिँ म मुख बनाउँछु, मुख बनाउनको लागि चाहिँ म लाइन युज गर्छु है त। यहाँबाट जुम गरेर होइन, यसरी म यताबाट लाइन टुल लिन्छु, लाइन टुल लिएर 19मा छु म, 18मा छु, सो अलिकति तान्छु यसरी, त्यसपछि म डुप्लिकेट गर्छु फेरि 18लाई, अनि यहीँबाट अर्को तान्छु यसरी, फेरि 20। सो चाहिँ के गर्न खोजिरहेको कस्ट्युम बनाउँदाखेरि भने तपाईँले एक्चुअल पेन्टिङ गर्दाखेरि जस्तो स्टेप स्टेप गर्दै जानुहुन्छ नि, त्यही स्टेपहरू बनाउनु जस्तो गर्नु खोजेको होइन। त्यसो फेरि अब यसलाई डुप्लिकेट गरौँ। अब चाहिँ म यो एन्टिना जस्तो बनाउँछु है त। सो यही लाइन टुल लिएर यहाँबाट यसरी तान्छु, अनि फेरि कस्ट्युमलाई डुप्लिकेट गर्छु। हरेक स्टेपमा म डुप्लिकेट गर्दै फेरि चेन्ज गरिरहेको छु है, तपाईँले याद गर्नुभयो होला। त्यस्तै फेरि अर्को एउटा सर्कल बनाउनु पऱ्यो यहाँ। त्यस्तै अब यो लाइन र यो एन्टिनालाई म कपी गर्न सक्छु जस्तो सेलेक्ट गर्छु यसरी, अनि सिफ्ट थिचेर यसलाई सेलेक्ट गरेर जस्तो दुईवटा सेलेक्ट भएको छ नि होइन एन्टिना। अब यसलाई अर्को कस्ट्युममा यसरी सेलेक्ट गर्दा पनि हुन्छ है त। सो यसरी म सिफ्ट थिचेर दुईवटालाई सेलेक्ट गर्छु, कपी पेस्ट गर्छु, त्यसपछि अलि यता सार्छु, फेरि कस्ट्युम डुप्लिकेट गर्छु। अब यसलाई यता ल्याउन खोज्छु है त म। अब यसलाई चाहिँ म ठ्याक्क मिरर गर्छु, फ्लिप हरिजोन्टल गर्छु है। त्यसरी गर्दाखेरि चाहिँ त खल्ने भयो। अनि फेरि डुप्लिकेट गर्छु। सो मैले चाहिँ हरेक स्टेपहरू देखाउन खोजिरहेको होइन। सो मेरो क्याटरपिलर लगभग रेडी भयो। अब चाहिँ कलर थप्दै जाउँ है त। फेरि कस्ट्युम डुप्लिकेट गर्छु। कलर बनाउनको लागि चाहिँ अब यो पेन्ट टुल लिउँ, यहाँबाट कुनै एउटा कलर छान्नु अनि त्यसपछि गर्नु है त। जस्तो म अब सुरुमा ब्ल्याक छान्छु अनि आँखा भर्छु र एन्टिना भर्छु है त। यसरी फेरि डुप्लिकेट त थप्ने, फेरि डुप्लिकेट। अब जस्तो अर्को एउटा कुनै कलर छानौँ, रेड छानौँ, यहाँ डुप्लिकेट। त्यस्तै अब अगाडिको बनाउँदै जाउँ है त। अर्को एउटा कलर छानौँ, फेरि डुप्लिकेट, अर्को एउटा कलर। त्यो त कलर चाहिँ अब तपाईँले जुन छान्दा पनि भयो त, डुप्लिकेट। र अन्तिममा एउटा लास्ट। सो तपाईँले हेर्नुभयो भने मैले हरेक स्टेप गर्न अगाडि, एउटा चेन्ज गर्न अगाडि डुप्लिकेट गरेको छु कस्ट्युमलाई होइन। तपाईँले पनि यही टेक्निक गर्ने हो, एकदम सजिलो छ। जस्तो अबसम्म मसँग 34वटा कस्ट्युम भयो होइन। अब यो कस्ट्युमलाई पालो पालो यसरी देखाउँदै गयो भने चाहिँ 4 5 6 यसरी देखाउँदै गयो भने चाहिँ एउटा रमाइलो खालको पेन्टिङ गरे जस्तो बन्न जान्छ होइन। अब यसलाई चाहिँ हामी कोड गरेर आउने बनाउँछौँ है त। सो कोडमा जाउँ। अब यसको सुरुमा चाहिँ हामी के चाहियो, इभेन्टबाट when flag click लिएर आउँ र सुरुमा चाहिँ जहिले पनि यसको फर्स्टको कस्ट्युममा जाओस्, त्यो भनेको खाली कस्ट्युममा जाओस् होइन। सो लुक्समा जाउँ, स्विच कस्ट्युम टु जाउँ र यहाँबाट कस्ट्युम 1 गरौँ है त। त्यसपछि यसले चाहिँ सुरुमा खाली कस्ट्युममा जान्छ। अब चाहिँ हामी कन्ट्रोलबाट एउटा रिपिट लिएर आउँछौँ, त्यस्तै लुक्सबाट नेक्स्ट कस्ट्युम गर्छौँ है। र रिपिटमा चाहिँ अब कति राख्ने भन्दाखेरि चाहिँ तपाईँ यो स्प्राइटको कस्ट्युममा जानुभयो भने मसँग 34वटा छ होइन, भनेपछि 33वटा राख्ने, भनेको एक नम्बर घटाएर राख्ने है त, जति छ त्यसको एक घटाउने। सो म यहाँ 33 राख्छु, हेरौँ है त के हुन्छ यसले। सो भयो नि त, तर अलिक छिटो भयो जस्तो लाग्यो भने के गर्नु पर्यो तपाईँले, अब वेट राख्नु पऱ्यो होइन। कन्ट्रोलमा गएर वेट ल्याऊ, त्यसपछि वेटमा 1 राख्दाखेरि के हुन्छ हेरौँ त। 1 राख्दा अलिक धेरै नै स्लो भयो जस्तो लाग्यो, म यसलाई 0.5 राखेर हेरौँ है त। सो 0.5 पनि अलिक धेरै भयो जस्तो लाग्यो, अब म यसमा 0.1 राखेर हेर्छु। सो अलिक ठिकै ठिकै जस्तो लाग्यो होइन। सो हामीले एउटा सानो क्याटरपिलरको स्पिड पेन्टिङ बनायो, जहाँ चाहिँ हामीले सेप्स मात्रै युज गरेका छौँ होइन, सर्कल र लाइन मात्रै युज गरेका छौँ स्क्रैचमा भएको टुल्समा होइन। र यसको टेक्निक भनेको के थियो भन्दा हामीले कस्ट्युम्स बनाउने, सकेसम्म धेरै कस्ट्युम्स बनाउने र हरेक स्टेपको कस्ट्युम बनाउँदै बनाउँदै जाने होइन। त्यसलाई डुप्लिकेट गर्दै अर्को कस्ट्युममा अलिकति चेन्ज गर्ने, फेरि डुप्लिकेट गर्ने, अलिकति चेन्ज गर्ने। सो यही टेक्निक गरेर तपाईँले अरू खालको पेन्टिङहरू बनाउन सक्नुहुन्छ, आफ्नै पेन्टिङहरू गर्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ हामीले सेप्स युज गऱ्यौँ। अब हामी नेक्स्ट एपिसोडमा चाहिँ ब्रस युज गरेर यस्तै खालको एउटा स्पिड पेन्टिङ बनाउन गइरहेका छौँ। आजलाई यति नै, धन्यवाद।